नेपालमा अहिले नेताहरूले त्यो मतदाताहरूको भावना अथवा उसँग एउटा कुनै भय होला अथवा त्रास होला अथवा आशा होला, किन यिनले त धेरै समय राज गरे, धेरै निर्वाचनमा तिनले विश्वास गरेर मत दिइरहे। आज चाहिँ आजको कन्टेक्स्टमा ती राजनीतिक दलका प्रतिनिधिहरू जो निर्वाचन लड्न गइरहेछन् तिनले कसरी बुझिरह होलान् मतदाताको त्यो सेन्टिमेन्ट, कसरी पढिरहेको छन्, तिनीहरूसँग कुन विधि छ?
अब एउटा उनीहरूले सबभन्दा बढी डिपेन्ड गर्ने कुरा के हो भनेदेखि जनताको फर्गेटफुलनेस र फर्गिभिङ क्यारेक्टर है। गएर एकताल रोइदिएपछि जनताले अबदेखि सुध्रिनु भयो नि त, ल ठिक छ, तपाईँले चुनाव त त्यही बिचबाट, तिनै उम्मेदवारहरूको बिचबाट गर्नुपर्छ नि त, एकजना दिनुपर्छ।
अथवा फलानु पार्टीले गर्दा राम्रो गर्न पाइनँ नि त मैले।
हो हो, त्यसो भएर उनीहरूको नेताहरूले सबभन्दा बढी भर पर्ने कुरा चाहिँ जनताको त्यो कमजोरी भनौँ, विस्मृति। 5 वर्षमा त तपाईँलाई रिस पनि त मर्छ होला नि त, होइन? अनि अर्को चाहिँ उनीहरूको फर्गिभनेस, यिनीहरूले चाहिँ क्षमा दिने गर्छन् जनताले
अनि एउटा कुनै निश्चित आस्थाको पछि लागिरहने स्वभाव पनि हो मतदाताको। म काङ्ग्रेस हो भने काङ्ग्रेसै भइरहने, म एमाले हो भने एमाले भइरहने, त्यस्तो खालको कति कति देखिन्छ?
होला। त्यो पनि एउटा सानो फ्याक्टर होला। अब कहिले परिवर्तनको टाइममा त त्यो नहोला, तर के भने ओहो मेरो बाले, मेरो हजुरबाले, हजुरआमाले यो पार्टीलाई भोट दिनुभएको, म कहाँ अर्को जाने अन्त जाने भन्ने हुन्छ नि, एउटा सेन्टिमेन्ट। फेरि जनता, नेताहरू सेन्टिमेन्टमा खेल्न पनि तयार छन्, होइन? सेन्टिमेन्टमा खेल्न पनि तयार छन्। एनालिसिस अब आज मैले सुनेको झापाको एउटा, झापा 2मा सायद त्यहाँ चाहिँ सबै उम्मेदवारहरूलाई ल्याएर कुनै एउटा कार्यक्रम भएको थियो अरे, होइन? कुनै च्यानलले गरेको थियो, मैले डिटेल मलाई थाहा छैन त्यसमा।
हो,
तर त्यसमा पनि कमै हुन्छन् हाम्रा। तर के भने चुनाव भनेको ओरेटरी मात्रै होइन, जनतालाई एकछिन होइन ढाँटेर झुक्क्याउने कुरा मात्रै होइन नि। अब त्यो लेखाजोखाहरू हुनु पऱ्यो उनीहरूको एक्सनका।
बिल्कुल होइन।
अब हाम्रो त भ्रष्टाचारमय भनेर भनिरहेको छ, होइन? अब जहाँ पनि छन्। तर के भन्यो, अघि मैले भने नि, यो 63 यता सञ्चार र नागरिक समाजले त्यो भ्रष्टाचारमा पनि अग्रगमन र प्रतिगमन देखे। पछि 63 यताको सरकारले गरेका व्यथिति अनि डेमोक्रेटिक प्रोसेसमाथिको कम्प्रोमाइजलाई पनि उनीहरूले डेमोक्रेसी अग्रगमनै देखे। जस्तो उदाहरणको लागि गत चुनाव, मतलब संविधान पछिको चुनावमा एकत्र गरिएको थियो नि त मत कलेक्सन्स जनतासँग, त्यो संविधानको एउटा पार्ट थियो, एसेन्सियल प्रोसेस थियो। त्यहाँ ल्याएका उहरू अहिलेसम्म खुलेका छैनन् त्यो अभिमतहरू। अब कसैले सङ्घीयताको विरोध गरे होलान्, राज संस्थाको विरोध सपोर्ट गरे होलान्, कसैले धर्मनिरपेक्षताको विरोध सपोर्ट गरे होलान्।
हो,
मेरो विपत्ति अघि पनि तपाईँ त्यसैमा छु, त्यो बेला पनि धर्म परिवर्तन जस्तो महत्त्वपूर्ण कुरा, के अरे धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता जस्तो कुरामा तपाईँले बहस नगर्ने। तपाईँ र म त धेरै सचेत नागरिक हो नि त, हामी लक्की एउटा उसमा पनि पर्छौँ नि, होइन र?
तर पनि त्यत्रो दुई दुईवटा कार्यकाल बिताएर संविधान सभाले,
तर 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 एक्ज्याक्टली, तर ती महत्त्वपूर्ण विषयमा तपाईँको र मेरो न्यूनतम समझदारी छैन। तपाईँले आफ्नो हिसाबले सोच्नु होला, मैले आफ्नो हिसाबले सोचौँ होला। संविधानले वास्तवमा के भनेको कुरा भन्नेमा त केही पनि छैन नि हाम्रो समझदारी। त्यो बहस हुनुपर्ने थिएन।
तर दुई दुईवटा संविधान सभाको निर्वाचन गरी गरी जारी भएको संविधान।
हो, यिनै ठेकेदारहरू, यिनले भने अब उनीहरूलाई अर्को एउटा पनि
अब त हामी सायद त्योभन्दा धेरै लामो जर्नीमा आइसक्यौँ, निस्किसक्यौँ होइन।
आइसक्यो।
अब अझै यो चुनावभन्दा अगाडि केही कुरा हुन सक्नु पर्थ्यो भन्ने तपाईँको तर्क। तर मलाई अझै चुनावै अलिकति विश्लेषण गर्न मन लाग्यो। आजको दिनमा चाहिँ हाम्रो चुनावको डिएनए के हो? हुन्छ नि, चुनावको पनि निश्चित एउटा क्यारेक्टर हुन्छ, भोटिङको एउटा बिहेभियर हुन्छ, अथवा एउटा इलेक्सन म्यानेजमेन्ट सिस्टम हुन्छ पार्टीहरूको, हाम्रो आफ्नो एउटा कल्चरल अथवा पोलिटिकल आइडेन्टिटी अथवा प्र्याक्टिस पनि हुन्छ होला, त्यसमा अलिकति मोरल फ्रेमवर्कले पनि म्याटर गर्छ होला। मैले किन जोड्न खोजेँ भने तपाईँले इन्डियाको धेरै पोलिटिक्स देख्नु भएको छ, त्यहाँको चुनावहरू देख्नु भएको छ, बेलायतमा बसेर त्यहाँको समाज राजनीति हेर्नुभयो। पछिल्लो समय अमेरिकन इलेक्सन पनि हामी सबैका लागि रमिता भयो होइन, एक्सेस थियो टेक्नोलोजीले। के हो आजको डिएनए इलेक्सनमा?
होइन, मलाई
अघि तपाईँले भने जस्तै आजको एकदम
त्यो एउटा पक्ष हो नेचुरली, तर मलाई रमाइलो लाग्छ। मलाई मेरो जर्नलिस्टिक करियरको च्यालेन्जिङ र रमाइलो लाग्ने इन्डियन इलेक्सन कभरेज पनि हो कि थरी थरीका नेताहरू आफ्ना मान्यताहरू राख्नुपर्ने है, त्यो शैलीहरू।
शैलीहरू आफ्नै
कतिपय त हामीले कस्तो देख्थ्यौँ भनेदेखि नेताहरू त्यो मैले त अब भनौँ न 80 पछि 83बाट गरेको इलेक्सन कभरेजमा जाँदाखेरि नेताहरू आउँथे, त्यो बेला फ्रिडम मुभमेन्टका नेताहरू थिए, कहीँ गएर बोल्दा थाहा गान्धीजीले कहा था भनेर आफ्नै भाषण सुरु गर्थे कि त्यो चाहिँ तर आइकनिक फिगरहरू थियो।
अच्छा,
मतलब गान्धीको नाम लिनु भनेको गान्धीको फिलोसफी, फ्रिडम मुभमेन्टका प्रिन्सिपलहरूसँग जोडिएको कुरा थिए।
राइट।
अब हामी कहाँ त्यो छैन। हामी कहाँ चाहिँ के छ भनेदेखि हामी खुला बजार अर्थतन्त्र, तर सबै पार्टीले त होइन, अहिले राष्ट्रसभाको मैले कुरा गरेको छैन, तर उनीहरूको लक्ष्य समाजवाद, यो फटाइ चल्छ कतै। त्यसो भएर तर क्वेसन कसले गर्ने है त्यो। अब अहिले मैले सुनेको बालनले पनि प्राइभेटली कुरा गर्दाखेरि आफूलाई समाजवादमा विश्वास छ भनेर भन्न थालेका छन् रे, तर त्यो राजसभाका अर्थमन्त्रीका रूपमा प्रस्तुत गरिएका स्वर्णिम वाग्लेका लागि मान्यता छ कि छैन? बजेट लेख्न भनिएको छ उनलाई, के लेख्ला? त्यो यो कुराहरू छ कि फरेन पोलिसीको बारेमा जुन हाम्रो एउटा ब्यालेन्स, सन्तुलित, अनएफिलिएटेड भन्थ्यौँ नि, अब त त्यो उसमा त्यो अनएफिलिएटेड भनेको फेरि डगमेटिक सेन्समा मैले भनेको होइन।
हो,
आजको उसमा विश्व परिदृश्यमा हामी कहीँ न कहीँ कतैसँग जोडिन्छौँ,
अलिकति फिलोसफिकल अथवा यो आइडियोलोजिकल क्ल्यारिटी छैन भन्नुभएको तपाईँले।
त्यो एकदमै छैन, कति पनि छैन।
ओके ओके।
त्यसो भएर
सो पहिलो कुरा त तपाईँको अहिलेको तर्क के थियो भने निर्वाचनले मात्र समस्याहरूको उपचार गर्न सक्दैन, म्यासिभ एक किसिमको संरचनागत सुधारहरू चाहिन्छ अथवा मानसिक रूपमा सोचमा केही सुधार चाहिन्छ भनेर भनिरहनु भएको होला। तर त्यो चाहिँ निर्वाचनले ल्याएको फ्रेस म्यान्डेटले संसदमा गएर बसेर गर्ने कुरा होइन र सर?
हो, तर यदि पहिलो निर्वाचन भएको भए चाहिँ हामीले, तर संरचनागत सुधार भन्दा पनि आवश्यक के भने बिहेभियरल रिफर्म हो कि। किनभनेदेखि संसदप्रति सरकार जिम्मेवार हुन्छ होइन, हाम्रो मान्यता यो मौलिक मान्यता हो नि, हामीले अडप्ट गरेको सबै संविधानको मौलिक मान्यता हो।
हो
पञ्चायतमा पनि त्यही थियो, ऊ राजाप्रति वफादार हुनुपर्थ्यो र राष्ट्रिय पञ्चायतप्रति वफादार हुनुपर्थ्यो।
हो
सुधारी प्रजातन्त्रमा सुधारी हुँदाखेरि पनि ऊ संसदप्रति जिम्मेवार हुनुपर्छ।
हो।
तर हामीले देखेका छौँ अभ्यासमा एकाउन्टेबिलिटी कहाँ छ? एउटा प्रधानमन्त्री संसद र पार्टीभन्दा बलियो देखेको होइन हामीले सबै नै, संसदले केही गर्न सक्यो? त्यसो भएर यो सबै रबर स्टाम्प बनायो कि हाम्रो सबभन्दा ठुलो विकृति के हो भने राज्यको आधिकारिकतामा आएको क्षय, इरोसन होइन, त्यसले गर्दाखेरि के भने नेताहरू पावरफुल भए, मुलुकभन्दा माथि नेताको हैसियत भयो होइन, पार्टीभन्दा माथि उसको भयो, संसदभन्दा माथि उसको हैसियत भयो।
पछिल्लो समय यो पनि हो कि आजको पब्लिक चाहिँ एउटा कुनै विचारको अथवा कुनै एउटा सोचको कुनै मुद्दाको पक्षधर्ता भन्दा पनि नेताको पक्षधर्ता, नेताको लागि काँध हाल्ने, भगवान मान्ने, तर उसले मुद्दा खोजी गरिरहेको छैन त्यहाँनिर,
हो, नेता डेमोक्रेसीको सबभन्दा बलियो पक्ष भनेको हामीले नेतालाई एकाउन्टेबल बनाउनुपर्छ। हामीले झोला बोकेपछि हामी नेताप्रति एकाउन्टेबल भयौँ होइन, त्यो वफादारी, एकाउन्टेबल भने लोयल भयो कि वफादारी, वफादारीको एक्सट्रिम रूप दासत्व हो।
अकाउन्टेबल भयो पऱ्यो।
हाम्रो दलहरूले अभ्यास गरेको इनर पार्टी डेमोक्रेसी छैन, त्यसमा डिबेट छैन, हामीले अख्तियार गरेको चरित्र दासत्वको चरित्र हो। यो सबभन्दा दुःखद। त्यसो भएर कहिले कहिले भनिन्छ नि,
त्यो चाहिँ एउटा टाइममा होला, तर आजको टाइममा चाहिँ त्यो विद्रोह होइन, त्यो एक किसिमको वैचारिक आन्दोलन होइन, त्यो पुराना दलहरूको त्यो शैलीप्रतिको निराशाको विस्फोट होइन। अब त अब त्यहाँबाट हामी अलिकति फरक टर्निङ पोइन्टतिर लागेका छैनौँ।
होइन होइन, तपाईँ अब यो अब गगन थापा नेपाली कङ्ग्रेसमा अध्यक्ष हुनुभएको छ, उहाँले हामी दास र लासको पार्टी होइनौँ। अब अभिव्यक्ति अघि पनि हामीले भन्यौँ, ओरेटरी पावरफुल हो, त्यसको कन्टेन्ट पावरफुल हो, तर हामीले हेर्नुपर्ने कुरा त्यो एक्सप्रेसनसँग उहाँको त्यो पार्टीको अब त अगाडिको
अब त त्यो उहाँका लागि त पुरानो पार्टी रहेन नि त, नयाँ सोचसहित नयाँ पार्टी बन्दैछ नि त, नाम त्यही भए पनि।
सोच इम्पोर्टेन्ट हो, तर सोच र हाम्रो किन सोचसँग हाम्रो एक्सन, किनभने एउटा पार्टीको एउटा नेताको विश्वसनीयतालाई मेजर केले गर्ने, उसले के बोल्छ र के गर्छ, त्यो दुइटाको बिचको ग्याप धेरै भयो भनेदेखि उसको अविश्वसनीयता त्यति नै ठुलो हुन्छ। त्यो दुइटाको बिचमा ग्याप भएन भनेदेखि उसको विश्वसनीयता बढ्छ। त्यसो भएर यो त प्रोफेसन हो नि। ल गगन थापाले यो बोल्नुभयो, त्यसो भएर यो चाहिँ अब गीता भयो, बाइबल भयो भएर मान्न त गाह्रो हुन्छ नि। त्यसो हामी हेर्ने हो। तर हेर्दा उही हरेक पुस्ताले त्यो भन्छ, अयो सबैले दिया पाछन्, यसलाई पनि दिउँ, हेरौँ पर्खौँ 5 वर्ष भएर उही तपाईँ जिउँदो मान्छे भएर, जिउँदो नागरिक भएर 5 वर्ष नकुरिकन क्वेसन गर्ने कि फेरि एकताल भोट दिएपछि लास भएर बस्ने, त्यो चोइस त्यो हो।
चुनाव आउन लागिरहेको बेला अथेन्टिक न्युजको चासो सबैलाई छ, तर के तपाईँ पनि इन्फर्मेसन ओभरलोडले हैरान हुनुहुन्छ? आज यता क्लिक गर्यो, भोलि उता, फेरि फेक हो कि रियल हो थाहा नहुने, अनि हरेकको प्रोफाइल आजकल फेरि न्युज प्रोफाइल जस्तो भएको छ, होइन र? फेरि नेगेटिभ न्युजको त बिगबिगीको कुरै नगरौँ। सरसर्ती हेर्दा यहाँ तिनवटा मेजर प्रब्लम देखिन्छ। पहिलो भनेको इन्फर्मेसन ओभरलोड। एउटै न्युज 50 ठाउँमा छ, स्क्रोल गर्दाखेरि त्यही कुरा जताततै देखिन्छ, जस्ट टाइटल अलग हुन्छ। दोस्रो भनेको ट्रस्ट डेफिसिट, कुन रियल हो कुन क्लिक बेट थाहा नै हुन्न। अनि तेस्रो भनेको टाइम स्कार्सिटी, हामीलाई न्युजको कन्टेक्स्ट चाहिन्छ, 15वटा लामो लामो आर्टिकल होइन। हो, यही मेजर प्रब्लम सल्भ गर्न आएको छ Nepal's first news curator app हातमा। यो एप आइओएस र एन्ड्रोइड दुइटैमा एभाइलेबल छ र यसले अफिसियली भेरिफाइड न्युज मात्र दिन्छ एउटै ठाउँमा। डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो प्रोफाइल सेटिङ गर्नुहोस् सो that तपाईँले आफ्नो रुचि अनुसारको न्युज फिड पाउन थाल्नुहुन्छ। केही इम्पोर्टेन्ट र छुट्याउन नहुने फिचर्स भनेको चाहिँ पहिलो, तपाईँको व्यस्त समयलाई ध्यानमा राखेर जम्मा 60 वर्ड्समा न्युज समरिजहरू अनि पुरा पढ्न मन लाग्यो भने मात्र क्लिक गर्दा भयो। अर्को भनेको आजको ट्रेन्डिङ न्युज हेर्नलाई ट्रेन्डिङमा क्लिक गर्ने, इफ अहिले पढ्ने समय छैन भने सङ्ग्रह गरेर पछि फुर्सदमा पनि पढ्न सकिन्छ। Then comes the positive vibes. Negative न्युजले वाक्क हुनु भएको छ भने यसमा गुड न्युज सेक्सन पनि छ जसले पोजिटिभ सोच राख्नलाई हेल्प गर्छ। एन्ड भिडियो न्युज, टिकटक या इन्स्टा जसरी स्वाइप अप गरेर क्युरेटेड भिडियो न्युज, इन्टरभ्युज र रेलिभेन्ट भिडियोजहरू हेर्न सकिन्छ। झन्डै 50वटा राष्ट्रिय मिडियाको न्युज अब एउटा सिङ्गल प्लेटफर्ममा छ थ्रु हातमा, एन्ड थप हरेक कन्टिनेन्टको टप 10 इन्टरनेसनल मिडियालाई पनि इन्टिग्रेट गर्दैछन् छिटै यसमा। यो एपले डिजिटल इन्फ्रास्ट्रक्चर बिल्ड गर्दैछ जहाँ न्युज न ढिलो हुन्छ न अपुरो र नेसनल र इन्टरनेसनल कम्बाइन हुन्छ। अनि एउटा गजबको धेरैको फेभरेट फिचर बन्न सक्ने चाहिँ यसको स्मार्ट नोटिफिकेसन हो। Morning brief, mid day update र इभिनिङ ऱ्यापअप, जसले तपाईँलाई दिनभरि अहेड एन्ड अपडेटेड राख्छ थोरै टाइममा नै। तपाईँको हातमा मोबाइल छ भने त्यो मोबाइलमा चाहिँ हातमा एप पनि हुनु पर्यो। एकचोटि चलाएर हेर्दा तपाईँलाई यो एपको कुन चाहिँ फिचर एकदमै राम्रो लाग्यो कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।